नमस्ते साथीहरू, म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज म यो हनुमान ढोका दरबार स्क्वायरमा आइपुगेको छु साथीहरू। सबैले राम्रोसँग हेर्नु होला भिडियोलाई, धेरै साथी समक्ष पुर्याइदिनु होला। यो हाम्रो साथीहरू विश्व सम्पदा सूचीमा परिसकेको ठाउँ हो यो हनुमान ढोका दरबार है। चारैतिर हस्तकला मूर्तिकला है, एकदम बवाल। आज शनिबारको दिन भएर होला साथीहरू, चारैतिर भिडभाड। यतापट्टि दरबार छ साथीहरू है, यो टेम्पल मन्दिर हो। यता निर्माणाधीन टेम्पल बनिरहेको छ है। जो जो साथीहरू घुम्नु भएको छैन घुम्न आउनु होला, डुल्नु होला, एकदम बवाल छ साथीहरू है। चारैतिर यहाँ रक्तदान कार्यक्रम भइरहेछ, अलिकति म्युजिक स्युजिक बजिरहेछ है। नेपालको पृथ्वीनारायण शाहले राज गरेको दिन साथीहरू दरबार यही नै हो, हेर्न सक्नुहुन्छ है। यहाँ धेरै भित्र सङ्ग्रहालय छ साथीहरू, सङ्ग्रहालयभित्र गएर हेर्न पनि सक्नुहुन्छ। काष्ठकला मूर्तिकला है, यहाँ बवाल बवाल ठाउँ छ। जो जो साथीहरू घुम्नु भएको छैन घुम्न आउनु होला, डुल्नु होला है। हनुमान ढोका दरबारमा साथीहरू त्यति धेरै ठुलो चार्ज पनि छैन, 100 रुपियाँ भयो भने भित्र सङ्ग्रहालय छिर्न पाइन्छ। बाहिर तपाईँहरूले त्यत्तिकै भिडियो बनाउनु पाउनुहुन्छ है। हस्तकला मूर्तिकला यता बवाल छ साथीहरू है। यता टेम्पल है, एकदम जोरदार दामी छ। यो विश्व सम्पदा सूचीमा परिसकेको विश्वको सम्पत्ति हो। यो नेपालको इतिहास सायद यहीँ नै जोडिएको होला है। पृथ्वीनारायण शाहको पालादेखिबाट चलेको यो कले कलाले भरिपूर्ण साथीहरू यो हनुमान ढोका दरबार हो। जो जो साथीहरू घुम्नु भएको छैन घुम्न आउनु होला, डुल्नु होला, एकदम बवालमा। उतापट्टि पनि देखाउँछु साथीहरू है। हनुमान ढोकाका साथीहरू कलाहरू है, यता दायाँ बायाँ है, यता मठ मन्दिरहरू है, एकदम बवाल छ। जो जो साथीहरू घुम्न आउनु भएको छैन घुम्न आउनु होला है। नेपालको इतिहास लगभग लगभग साथीहरू 50% सायद हनुमान ढोकाबाटै झल्किन्छ होला, किनभने पृथ्वीनारायण शाहले राज गरेको देशमा यो विश्व सम्पदा सूचीमा परिसकेको ठाउँ हो है। जो जो साथीहरू घुम्नु भएको छैन घुम्नु होला। आज शनिबारको दिन भएर होला साथीहरू है। काल भैरवको मन्दिर पनि एकदमै फुल प्याक छ। यता हनुमान ढोका, हनुमान ढोकाको नौतले दरबार साथीहरू यही नै हो। उता हनुमान मन्दिर साथीहरू आज एकदम फुल प्याक छ। यता साथीहरू कले कलाले भरिपूर्ण टेम्पल है, मन्दिर छ। साथीहरू घुम्नु भएको छ भने घुम्न आउनु होला हनुमान ढोका दरबार स्क्वायर है। घुम्नु भएको छ भने त धेरै साथीहरूलाई थाहा नै होला। आज स्याटरडे परेर होला साथीहरू, स्याटरडेको दिन एकदम बवाल यहाँ साथीहरू भिडभाड बढिरहेको छ। यो काल भैरवको मूर्ति हो साथीहरू, एकदम धेरै चलेको मन्दिरमध्ये काल भैरवको धेरै स्याटरडे प्याक हुन्छ। यता साइडमा पनि साथीहरू है। साथीहरू घुम्नु भएको छैन घुम्न आउनु होला यो काल भैरवको मन्दिर साथीहरू आज एकदम भिडभाड प्याक छ यहाँ है। साथीहरू घुम्नु भएको छ भने त सबै साथीहरूलाई थाहा छ। हेर्नु साथीहरू लाइन छ यहाँ फोटो खिच्ने, दर्शन गर्ने काल भैरवको मूर्ति हो। जो जो साथीहरू घुम्नु भएको छैन घुम्न आउनु होला, दर्शन गर्नु होला काल भैरवको है। एकदम बवाल स्ट्याचु मूर्ति छ, एकदम ठुलो छ, दर्शन गर्ने ठाउँ साथीहरू है। यता निर्माणाधीन टेम्पल मन्दिरहरू बनिरहेका छन् साथीहरू यता है। आज साथीहरू स्याटरडेको कारणले आज यहाँ भिडभाड एकदमै बढिरहेछ। घुम्न आउनु होला, एक दर्शन गर्न आउनु होला। यतापट्टि चारैतिरको साथीहरू दृश्यहरू एकदम मनोरम छ साथीहरू है। यता पनि मन्दिरै मन्दिर साथीहरू है, साना मन्दिर ठुला मन्दिर, यहाँ टेम्पलै टेम्पल छ साथीहरू, मन्दिरै मन्दिर छ है। सम्पूर्ण के के का मन्दिर त थाहा छैन साथीहरू। यो चाहिँ काल भैरवको मन्दिर हो। आज स्याटरडे यहाँ एकदमै भिडभाड बढ्छ, परदेखि भिड हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदम भिड छ आज। तपाईँहरू घुम्नु भएको छैन घुम्न आउनु होला, यहाँ आएर भिडियो बनाउन सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ है। नेपालको कला संस्कृतिलाई माया गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हामीलाई फलो गर्न नभुल्नु होला, लाइक कमेन्ट सेयर सम्पूर्ण साथीले गरिदिनु होला है। म यताको माहौल साथीहरू सम्पूर्ण भिडियोहरू अब पछाडिको क्यामेराबाट नेक्स्ट पार्टमा देखाउनेछु, सबैजनाले हेर्न नभुल्नु होला। सबैजनालाई thank you so much, सबैजनालाई बाई साथी।